यो राम्रो साँच्चीकै काम गरेर आएको हेर्नुहोस्, यत्तिका जना मान्छे छन्, त्यो त लाइभ देखिएको कुरा हो नि त वर्षौँदेखि। अनि बिचमा बसेर चिटिक्क कपाल कोरेर म फलानु पर्साई, म फलानु गुरुङ, म फलानु यो भनेर चाहिँ उहाँहरूको नाम बेचेर, हाम्रो नाम बेचेर, अरूको नाम बेचेर अनि यहाँ पैसा खाइदिन्छ। अनि त्यस्तै व्यक्तिहरूलाई चाहिँ फेरि देश विदेशमा पसिना बगाएर चाहिँ नि साँच्चीकै सेवामा लगाउँछु भन्ने व्यक्तिहरूले त्यस्तै व्यक्तिहरूलाई चाहिँ विश्वास गर्नुहुन्छ।
पत्याउनु।
अनि उहाँहरू पछि चाहिँ नि हामीलाई फेसबुकमा म्यासेजमा उहाँलाई कति आएको होला, मलाई नै आउँछ, ला त्यो मान्छे त सम्पर्कमै छैन, फेसबुक पनि बन्द गरिदियो, कस्तो रहेछ, ठग रहेछ भन्नुहुन्छ। त्यसरी पछुताउनुभन्दा रिमा समाज सेवाबाट आज हामी आउनु पाएको छौँ। आज आमा आकाशमा लगाएर बुवा के अरे बुवा र आमाको चाहिँ आज युनिभर्सिटी पनि आज रिमा दिदीको आउनु पाइएको छ। यत्तिका बा आमाको आशीर्वाद दिनु पाइएको छ। हामी सबैजना आएको छौँ। मैले चाहिँ यति भन्दा भन्न चाहन्छु कि रिमा दिदीले परिकल्पना गर्नुभएको एउटा ठुलो घर, अघि बा आमाहरूले भन्नुभयो नि ठुलो नयाँ घर भएदेखि सब फराकिलो हुन्थ्यो, बस्नलाई हुँदैन हो, तर फेरि बन्दैछ
भवन त अहिले बनाउँदै हुनुहुन्छ, तर यद्यपि अझै आज जन्मदिन पनि हो होइन, र आज एनिभर्सरी पनि परेको अवसरमा तपाईँहरू सबैजना यहाँ आउनुभएको छ होइन, बा आमाको लागि विशेष खाना भोजन गर्नुको लागि, गराउनको लागि। के भन्नुहुन्छ यो विषयमा आज?
होइन। मलाई त असाध्यै खुसी लागेको छ। सबभन्दा पहिला आज जन्मदिन पर्नुभएको म आमा भनेर सम्बोधन गर्छु, सरस्वती चौलागाई, बुवा आकाश चौलागाई, उहाँहरूको आज पर्न गएको वैवाहिक वर्षगाँठ भन्छु म चाहिँ होइन। आजको दिन विवाह गर्नुभएको 23 वर्ष पुरा भएछ र आज आमाको जन्मदिन पनि परेको रहेछ। उहाँले धेरै पहिलादेखि नै यो सामाजिक सेवामा चाहिँ नि उहाँको मन जहिले पनि गइरहने, अनि हुन्छ नि एउटा पहिलेदेखि नै एउटा रिमा समाज सेवामा यति राम्रो गर्नुभएको छ, कसरी जाने होला होइन। प्रायः जसो धार्मिक काममा, धर्म गर्ने काममा कतै न कतै काहीँ न काहीँ सेवा गर्ने ठाउँमा पुगिहाल्नुहुन्छ आमा चाहिँ होइन। अनि अस्ति एउटा तिजको कार्यक्रम भएको थियो हाम्रो परिवर्तन मिडियाबाट, अनि त्यसमा चाहिँ रिमा दिदी आउनु भएको थियो अतिथिको रूपमा। अनि आमाहरू अब हाम्रो पूजा के अरे पवित्राको चाहिँ नि भाउजू होइन हाम्रो, अनि त्यसपछि त्यहाँ चाहिँ कुरा भएको थियो र आउने अवसर जुऱ्यो। अघि दिदीले भन्नुभयो नि रिमा सेवा समाजमा पहिलोचोटि आएको म, मेरो ठुलोबाको छोरी धेरै अगाडिदेखि चिन्जान हो, म आउनु पाइनँ।
तर चिनजान त धेरै अगाडिदेखि रहेछ है।
अब दिदीले भन्नुभयो जुरायो, मलाई अहिले आउने बित्तिकै पनि लाग्यो कि मनमा ओहो यो ठाउँमा आउनु जुराएको आजै रहेछ, पहिला जुराएको रहन्छ, भगवान्ले जुराउनुपर्छ भन्थे, यही रहेछ क्यारे भनेर जस्तो लाग्यो। किनकि यत्तिकै आमा बाबाहरूदेखि 65-70 जनाभन्दा बढी सानो बस्ने ठाउँ होइन, ओहो अब अलिकति ठुलो ठाउँ कतैतिर बनाउँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्नु चाँडै बनाओस्, त्यसको लागि बरु हामीले के गर्न सक्छौँ। देश विदेशमा रहनुभएका दाइ भाइ दिदीबहिनीहरू हुनुहुन्छ, ठुला उदार मन भएका होइन, वास्तवमा साँच्चीकै समाजसेवा गर्ने व्यक्तिहरूमध्ये टप 3 टप 4 मा पर्ने चाहिँ रिमा सापकोटा हो क्या। अनि रिमा र सापकोटा, बिनय जङ्ग बस्ने, अरू जङ्ग बस्ने, अरू सापकोटाहरू हुन्छ नि त, अरूको नाम बेचेर अनि यहाँ पैसा खाइदिन्छ। अनि त्यस्तै व्यक्तिहरूलाई चाहिँ फेरि देश विदेशमा पसिना बगाएर चाहिँ नि साँच्चीकै सेवामा लगाउँछु भन्ने व्यक्तिहरूले त्यस्तै व्यक्तिहरूलाई चाहिँ विश्वास गर्नुहुन्छ।
पत्याउनु।
अनि उहाँहरू पछि चाहिँ नि हामीलाई फेसबुकमा म्यासेजमा उहाँलाई कति आएको होला, मलाई नै आउँछ, ला त्यो मान्छे त सम्पर्कमै छैन, फेसबुक पनि बन्द गरिदियो, कस्तो रहेछ, ठग रहेछ भन्नुहुन्छ। त्यसरी पछुताउनुभन्दा रिमा समाज सेवाबाट आज हामी आउनु पाएको छौँ। आज आमा आकाशमा लगाएर बुवा के अरे बुवा र आमाको चाहिँ आज युनिभर्सिटी पनि आज रिमा दिदीको आउनु पाइएको छ। यत्तिका बा आमाको आशीर्वाद दिनु पाइएको छ। हामी सबैजना आएको छौँ। मैले चाहिँ यति भन्दा भन्न चाहन्छु कि रिमा दिदीले परिकल्पना गर्नुभएको एउटा ठुलो घर, अघि बा आमाहरूले भन्नुभयो नि ठुलो नयाँ घर भएदेखि सब फराकिलो हुन्थ्यो, बस्नलाई हुँदैन हो, तर फेरि बन्दैछ बन्दैछ।
भवन त अहिले बनाउँदै हुनुहुन्छ, तर यद्यपि अझै सकिएको छैन, केही कुराहरू आर्थिक अभावको कारणले अगाडि नबढ्न सकेको भन्ने कुराहरू पनि आइरहेछ।
त्यही त त्यो आर्थिक
के भन्नुहुन्छ आम दर्शक श्रोता अथवा भनौँ कोही व्यक्तिले चाहिँ दान स्वरूप चाहिँ भवन बनाउनुको लागि कोही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको तर्फबाट के छ यसमा?
मैले त्यही भनेँ त सबैलाई हात जोडेर दसौँलाई जोडेर मैले नमस्कार पनि गरेँ। म बिनय जङ्ग बस्ने थाहा छँदैछ होइन। अब दिदीबाट म इन्सपायर क्या, मेरो ठुलुबाको छोरीको कुरा गर्दै थिएँ मैले होइन, मेरो आफ्नै तेह्र दिने दाजुभाइ, मेरो घर सँगसँगै अलिकति पर जोडिएको ठुलुबाको छोरी नानी नानी भन्थ्यौँ हामी। अनि त्यो नानी चाहिँ नि अलिकति सुस्थ मनस्थितिको पनि सबै कुरा बुझ्ने जान्ने, तर अलिकति त्यस्तै थिए, घाउ भएछ। पछिबाट दिदीको घरमा यता रामेश्वर दिदी भन्थ्यौँ हामी, सीतापाइलामा लगाएर राखेको छ भनेर वर्षौँसम्म त्यता हुन्थ्यो। त्यहाँबाट पनि थाहा थिएन हामीलाई। पछिबाट चाहिँ नि रिमा समाज सेवामा हुनुहुँदैछ, मृत्यु भयो भन्ने कुरा आयो होइन। अनि पछिबाट कहाँ के भएछ त भनेर जाँदाखेरि रिमा दिदीले आफैले यहाँबाट त्यही ठाउँ यहीँबाट चाहिँ नि त्यहाँ आर्यघाटसम्म लिएर आएर दिदी आफै मलामी भन्नुभएको थियो। हामी मिलेर दागबत्ती गऱ्यौँ। मेरो त परिवार पनि, मेरो त दिदी पनि हो, मेरो दिदीकै बहिनी पर्छ यहीँ नै हेर्नुहोस् त।
यहीँ परान गएको।
भनेपछि त्यो बेलामा दिदीले गर्नुभएको त्यो काम देखेर पनि मलाई एकदम म इन्सपायर भएको थिएँ। विभिन्न कार्यक्रममा भेट हुन्थ्यो। आज आउने मौका जुरिया छ। दिदीले गर्नुभएको काम साँच्चीकै सबैले आफ्नो आफ्नो ठाउँबाट एउटा कर्म गर्नुभएको होला, तर हामीले देखेको होइन, हामीले देखिरहँदाखेरि पनि दिदीले दुःख गरेर होइन। धेरैजना व्यक्तिहरूलाई हेर्नुहोस् त, यहाँ पिएचडी बा भनेर सबैले चाहिँ यहाँ हुन्थे, पिएचडी बा पनि हुनुहुँदैछ भनेर धेरैले प्रयोग गरे, कहिले कता लगाएर घुमायो, कहिले कता लगाएर फोटो खिचायो, कहिले कहाँ लगेर के गरायो, कहिले कहाँ लगेर के गरायो, हुँदा हुँदा अम्बिका ट्रस्ट खोल्यो उहाँको नाउँमा
ट्रस्ट खोले, रोमाकान्त भण्डारी ट्रस्ट खोले, कहाँ गयो त्यो ट्रस्ट थाहा छैन अहिले।
होइन। अनि त्यो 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 खालका व्यक्तिहरू तिमीहरूलाई पाप लाग्छ भने ऊ पिएचडी बा त्यहाँ अहिले चाहिँ फोटो देखाएर दिनु गर्दैन, पिएचडी बा नै हुँदैन उहाँलाई।
पिएचडी भयो रमाकान्त भण्डारी।
रमाकान्त भण्डारी पिएचडी बालाई धेरै ठाउँमा घुमायो तिमीहरूले, धेरै पैसा पनि उठायो तिमीहरूले, घुमाउनुको कारण नै पैसा उठाउनु हो। अनि तिमीहरू जस्तो अपराधी मान्छेहरू हो, आऊ यहाँ फेरि रिमा सेवा समाजमा तिमीहरू दुई पाँचजना व्यक्ति एक फेरि आएर हेर, त्यो तिमीहरूलाई गरेको छ नि, हामीले त यति पैसा उठाएर पिएचडी बाको नाउँमा, यो हाम्रो के अरे चाहिँ हाम्रो अम्बिकाको नाउँमा, यहाँ बसेका कति अरूको नाउँमा, रिमाकै नाउँमा, रिमा सेवा समाजलाई हामीले गरिदिन्छौँ, नजिक छौँ, फोटो खिचेर म फलानु पर्खाएँ हजुर, रिमा त मेरो साथी हो भन्दै यस्ता धेरै हजारौँ साथी आएर खाइदिए पैसा। त्यो रिमा दिदीलाई थाहा छ, मलाई थाहा छ, हामीलाई धेरैलाई थाहा छ। त्यही भएर त्यस्ता खालका छट्टु 5-7 जना छन्, एउटा गिरोह छ, देश विदेशमा पसिना बगाएर काहीँ सेवै गर्नुपर्छ है भनेर चाहिँ नि बसिरहेका व्यक्तिहरू आज आमा जसरी आउनुभयो त्यसै गरी यही नेपाल अधिराज्यमा हुनुहुन्छ भने आउनुहोस्, एकपटक रिमा समाज सेवामा आउनुहोस्, रिमा दिदीलाई भेट्नुहोस्, यहाँको बा आमासँग एकपटक हेर्नुहोस् क्या यहाँको स्थिति। मलाई भित्र छिर्ने बित्तिकै अघि पानी पनि परिरहेको थियो, मौसम पनि त्यस्तै भएर हो कि हेत्तेरी म यो ठाउँमा पहिले आउनुपर्ने हुन त म आएर त के पनि हुन्थेन सर होइन। तर पनि कस्तो लाग्थ्यो भनेदेखि यो ठाउँमा म आउन साँच्चीकै यो पवित्र ठाउँ होइन, यो मन्दिर जस्तो ठाउँ, यहाँ हजारौँ हेर्नु यहाँ चाहिँ नि बा आमा यस्ता चाहिँ नि परिवारबाट पर भएका त्यस्ता व्यक्तिहरूले आश्रय पाएका छन् होइन, यहाँ बसोबास गर्न पाएका छन्। त्यो आश्रय दिने आज रिमा दिदीले धेरैजना व्यक्तिलाई आश्रय दिनुभयो, आफ्नै हातले जलाउनु भयो यिनै मृत्यु भएकाहरूलाई, धेरै प्रहरीहरूले पनि राख्नु। भनेपछि रिमा समाज सेवा, रिमा समाज सेवा, यो सेवा समाजको एउटा घर बन्दैछ, यसको लागि पनि दिदीलाई आर्थिक अवस्था असाध्यै गाह्रो छ, म बुझ्छु पनि। दिदी हाँसी हाँसी टार्न मात्रै सक्ने मान्छे हो होइन, तर के गर्ने गाह्रो पनि छ। मैले त्यही भने सबैलाई आज पहिलोपटक आएको छु। मेरो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनको तर्फबाट पनि मलाई धेरैजना दाई दिदीहरूले धेरैजनाले माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ। त्यो हौसला रिमा दिदीलाई पनि जाओस्, किनकि हामी दिदी र भाइ हौँ होइन। त्यही भएर चाहिँ मैले आएर देख्दाखेरि पनि भने एउटा अलिक फराकिलो खालको घर त्यहाँ बन्दैछ भन्ने थाहा भयो। त्यो बनाउनको तयारी गर्नको लागि पनि गाह्रो छ। म आउनु पाएँ, यही कुरा लाग्छ, किनकि मैले त्यो पिजी बालाई देखेँ, यहाँ दाइलाई देखेँ, अरू धेरै आमाहरू हुनुहुन्छ, कोही 8-9 वर्ष अमेरिका बसेर आएका, कोही जापान बसेर आएका होइन। यस्तो यस्तो व्यक्तिहरू पनि हेर्नुहोस् त, व्यवहारिक भएर, बेसहारा भएर, आफन्तबाट पर भएर सडकमै मर्न बाध्य हुनु परेन क्या। अब चाहिँ नि रिमा हाम्रो आमा छिन् भएर बस्नु भएको छ। रमाकान्त बा पिएचडी भनेर चाहिँ सबैले पिएचडी बा पिएचडी बा भनेर हेर्नुभयो टिकटकतिर फेसबुकतिर। मैले भने नि अघि नै दुनियाँले घुमायो भने उनलाई बिनय जङ्ग बस्नेतले व्यवहार लास पोल्छ, त्यो बिनय जङ्ग हाम्रो कामदार हो, पूजा हाम्रो कामदार, पवित्र कामदार, मैले काम लाग्यो भनेर एउटा वैद्य भन्नेले चाहिँ मजासँग 15-20 लाख रुपियाँ पैसा उठाइरहेछ। अनि रिमा दिदीको कति पैसा उठा होला त्यो बेला सम्झायो क्या मैले रिमा दिदीको नाउँमा। उसलाई मतलब छैन, बिहानदेखि बेलुकासम्म सेवा, बा आमा के गर्ने कहाँ जाने, यतै दौडा दौडमै कहिले चाहिँ प्रहरीको पत्र बनाउनुहुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। काम गर्ने मान्छेलाई कामकै चटारो छ, सेवा गर्ने मान्छेलाई साँच्चीकै सेवाको चटारो छ बिहानदेखि बेलुकासम्म। तर ठग प्रवृत्ति भएका व्यक्तिहरू तिनीहरू चाहिँ कसरी कहाँबाट ठग्ने, रिमाको नाम कहाँ घुसाउने, कसरी हाल्ने, यो रमाकान्त बाको नाम पिएचडी बाको नाम कहाँ घुसाउने, कसरी दिउँसभरि घरमा बसेर त्यो खुरापाती दिमाग लगाएर ठग्ने मान्छेहरूको ठग्ने नै नियतले दिन जान्छ। आज दिदी जस्ता व्यक्तिहरूको चाहिँ नि सेवा गर्ने व्यक्तिहरूको चाहिँ एकदम सेवा गर्ने हिसाबले नै दिन गएको छ होइन। त्यही भएर मैले सकेको मद्दत त म गर्छु दिदी। फेरि पनि अन्तिममा एकपटक आकाश चौलागाई र आमा सरस्वती चौलागाईको 23औँ वर्ष पुरा भएको यो शुभ अवसरमा उहाँको अझ उत्तरोत्तर प्रगतिको वैवाहिक जीवनको शुभकामना।
म वैवाहिक जीवन
अझ छोरी आउनु भएको छ यहाँ, हाम्रो स्मृति चौलागाई, हाम्रो अंशुमन यहीँ छ, सानो भाइ होइन, छोरो एउटै छोरो होइन, अर्को एकजना डेनमार्क हुनुहुन्छ, ठुलो छोरी होइन। अनि यहीँ नै तल सिन्धुपाल्चोक होटेल छ होइन, ठुलो होटेल, बिचरा एउटा व्यवसायी पनि हो, आफै दुःख गर्नुहुन्छ। आमाको त्यहाँ कपडा पसल छ, असाध्यै दुःख गर्नुहुन्छ होइन। जो एउटा मेहनती व्यक्ति, तैपनि मन उदार छ उहाँहरूको। अनि त्यही भएर उदार मन भएका व्यक्तिहरूसँग हामी ठोक्किन जोडिन पुग्दो रहेछौँ। त्यही भएर चाहिँ नि हाम्रो पनि एउटा आत्मा मिलिएको छ, भावना मिलिएको छ, एउटा सामाजिक काम सबै एकै ठाउँ भन्नुभयो अघि दिदीले, यसै गरी आएका छौँ। अब आज पहिलोचोटि आउनु पाइयो। अब दिदी म पटक पटक आएर सकेको गर्छु, तर कोहीसँग डराउनु पर्दैन दिदी। रिमा सापकोटाको नाम बेच्ने, रिमाले गरेको काम बेचिदिने होइन। अनि ऊ हाम्रो चाहिँ नि पिएचडी बा जस्ता व्यक्तिहरू पनि हिँडेको यस्ता धेरै 70-80 जना त यहीँ हुनुहुन्छ अहिले अनाथ। हेर्नुहोस् त, कोही सबै भएर सबै चिज गुमाएका व्यक्तिहरू हुन् यिनीहरू। यिनीहरूको पनि घर थियो, बा थिए, आमा थिए, छोरा थिए, परिवार थियो, श्रीमती थियो होला, सबै चिज थियो, सम्पत्ति थियो।
सम्पत्ति थिए।
सबै चिज भएर सबै चिज गुमाएका यतिसम्म पनि देखाएको छु कि मैले त दिदी आश्रममा अब हुन्छ नि, अब के गर्ने होइन, अब जग्गा जमिन भएको बेलामा अब लगेर पाल्छौँ हामी, राख्छौँ हजुर, यहाँ रहेछन् आउनु थाहा छैन हजुर, हजुर थाहा छैन भनेर परिवार आइदिन्छन्, अनि लगे जस्तो गर्छन्, झैँ झुइँ गरेर बाजार बजार लैजान्छन्, अनि लगेपछि त्यहाँ कहाँ छाप लाउनुपर्छ, कहाँ आउँछ आउँछ, कति आउँछ, के आउँछ, त्यति गरिदिएपछि फेरि ल्याएर हिँड छोडिदिन्छन्, सडकमा छोडिदिन्छन्, अनि फेरि पनि आश्रय चाहिँ उ गर्ने भने यही ठाउँ हो।
आउने यही ठाउँ हो।
त्यो भएर मलाई असाध्यै खुसी लाग्यो आज दिदीको आउनु पाउँदाखेरि र यत्रो 60-70 जना चाहिँ एउटा खाना खाने समय भएको छ।
हुन्छ, खाना खाने पनि समय हुन लागिसकेको छ दिदी। अन्तिम अन्तिममै छु होइन, सबैजनाको कुरा भइसकेको छ। भवन चाहिँ के कस्तो भइरहेछ अहिले, भवनको बारे अलिकति जानकारी गराइदिनु।
भवन अब त्यही हो, अब सबैभन्दा ठुलो कुरा भनेको आर्थिकै कुरा हुन्छ। अब होम लोनमा भने पनि अलिकति ब्याङ्किङ अलिकति थपेर अब त्यो प्रोसेस गरिरहेको छु मैले, त्यसले गर्दाखेरि अलिकति सुस्त अलिक ढिला भइरहेछ। तर कसुवाकै तालमा भने पनि 5-7 महिनाभित्रमा त जसरी पनि बाआमालाई मैले त्यहाँ लगेर भित्राउँछु नै भन्ने मेरो अठोटै छ, जसरी पनि गर्छु।
जस्तो अहिले हामी आउँदा यो खाना खुवाउने अवस्थाहरू हेर्दा नि पानी नै पानी देखिरहेका छौँ, बा आमालाई खाना खानको लागि पनि निकै गाह्रो भइरहेको हामीले देखिरहेका छौँ होइन। यो अवस्थामा उहाँहरूले कतिको सजीकरण भनौँ, कतिको मानिराख्नु भएको छ, कतिपयलाई
होइन नि, यस्तो त मैले अब यो त अब त कति छ र बुवा आमाहरू यत्रो त काटियो भनेर थुमथुमाएको छु। अहिलेको वर्ष त पोहोर पोहोरको वर्षहरूमा त्यस्तै हो, जहाँ ओछ्यानमा पानी पर्छ बाल्टिन थाप्नु पर्यो, जहाँ किचनमा त्यस्तै जताततै। अब पोहोरको साल त मैले माथि जस्ता पनि हालेर एकचोटि रिकभर पनि गरेँ, अब फेरि पनि रिकभर, यसलाई खर्च किन बढाइरहने, अब उता पनि खर्चै छ भनेर चाहिँ अहिले नगरेको, नत्र वर्षैपछि मैले यो छानो चाहिँ एकचोटि चाहिँ फेर्ने गरिरहेको छ।
फेर्ने गर्नुभएको
त्यसले गर्दा यसपालि चाहिँ नफेरेको कारणले अलि धेरै नै कष्ट भएको छ, पानी चुहिरहेछ, अब यसलाई खर्च गर्ने कुरो भएन होइन।
पानी चुहियो।
त्यसले गर्दा अप्ठ्यारो एकदम। अघि भर्खरै भन्नुभयो त ऊ हाम्रो लाउरे दाई नयाँ घर बनाएर नलगेर यहाँ गाह्रो भएर भन्दै उफ्रा होइन त लाउरे दाई? हो हो। अब छिट्टै जे होस् उहाँहरूको आशीर्वादले सक्दो छिटो गरेर चाहिँ मलाई मार्बल हाल्नु नि परेन, धेरै चिल्लो बनाउनु परेन, स्टिल हालेर भर्याङ रङ्गाउनु नि परेन, मलाई केही भएन। बाआमाहरू नलड्ने फलामको ऊ राखिदिन्छु होइन भर्याङमा, र कोरा मसिनो गराएर एक कोरो एक साल चाहिँ त्यो प्लास्टर गरेर एउटा खालको रङ मात्रै भने पनि लाएर चाहिँ बाआमाहरूलाई पानी नचुहिने छानामा अबको 5-7 महिनाभित्रमा लान मैले जसरी पनि अब सक्छु भन्ने मलाई विश्वास छ, म लान्छु नै जसरी भए पनि।
कतिपय दर्शकले यो भिडियो हेरिराख्नु भएको छ भने दर्शकबिनहरूलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, भवन बन्दैछ बाआमाको लागि, यदि तपाईँहरूले पनि दान दक्षिणा केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर रहेको छ, तपाईँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। एकचोटि नम्बर पनि बताइदिनु त आफ्नो।
सकाएँ। र एउटा कुरा मैले भन्न चाहेँ, अस्ति न हाम्रो जुन त्यो औँसीको दिनमा मलाई बुवाको त्यो हाम्रो लक्ष्मण बुवाको भिडियो गरेपछि तपाईँले आएर खिच्नुभयो। खिचिसके पछाडि त्यो दिन फेरि एकदम म भावुक पनि थिएँ, मेरो बुवाको पनि मलाई धेरै याद आएको थियो। अब साउनी सङ्क्रान्तिको दिन पनि थियो, त्यसले गर्दाखेरि म धेरै रोएको थिएँ र त्यो रोएको देखेर ठाउँ छैन सर, म कहाँ राखौँ, यस्तो पानी हो छैन हेर्नु त, पाल पठाइदिनु त म्याम भन्नुहुन्छ प्रहरीले फोनबाट। त्यस्तो गरी गरी पनि मैले राखेँ।
राखडाउन नभएको।
अस्तिको हप्ता पनि एउटा बाको उद्धार गरेँ।
अब त्यो सबै कुरा आइसक्यो म्याम। अब एउटा कुरा अहिलेको अवस्थामा तपाईँ यो दुर्घटनामा परेर जुन हात यो के भएको हो खास अलिकति यो पनि बताइदिनु।
यो चाहिँ मेरो किचनमा चप्पल चिप्लेर म लडेको हो, म काहीँ बाटोमा दुर्घटना भएको होइन, घरमै हुने बेलामा उयो दशा लागेपछि के को ठेलामा अल्झेर नि मरिन्छ भने जस्तो मेरो ग्रह चलेको थियो होला होइन, केही चोटपटक लाग्नुपर्ने यो उमेरमा थियो होला। त्यसले गर्दा चाहिँ अझ भगवान्ले मिलाएरै एउटा देब्रे हातमा, अब यही दाहिने हातमा अझ मलाई धेरै गाह्रो हुन्थ्यो, यही चोट मलाई टाउकोमा लागेको अझ धेरै गाह्रो हुन्थ्यो। ए धन्न भयो, तर यति मात्रै भएर मेरो दशा कटेको हो। अब यो चाहिँ एक हप्ता भयो मेरो अपरेसन गरेको, आज ठ्याक्कै एक हप्ता भयो। भोलि डक्टर कहाँ जानु छ, देखाउनु छ, यहाँ रडै राखेको छ होइन।
अनि यो यस्तो हात भइसकेपछि अहिले बुवा आमाहरूलाई कसरी तपाईँले हेरचाह गरिराख्नु भएको छ अथवा के छ? गाह्रो पर्ला
यस्तो छ, अब एक दिन म हस्पिटल बस्दाखेरि यहाँ कोलाहल चिच्याउट हुन्छ, एउटा मूर्ति खम्बा नै पऱ्यो भने आमा आएर त्यहाँ ढोकामा बसेर पनि यहाँ आएर ल न के भन्छ, भित्र पस्दा पिएचडी बाहिर नखोज्नुभयो, आमालाई दुःख भएछ के भयो यस्तो भन्नुभयो होइन। अब यो सबै कुराहरू उहाँहरूलाई म देखिसकेपछि उहाँहरू यसै शान्त हुनुहुन्छ होइन, ल न यो गर ऊ गर अराई पराई गराएर पनि मैले देखिरहेको छु। यदि म 10-8 दिनै हस्पिटल लड्नु परेको थियो भने चाहिँ हाम्रो यहाँ मेरो बर्बादै हुन्थ्यो, गाह्रो होइन बर्बादै हुन्थ्यो।
झन् गाह्रो।
यहाँ त्यो खालको हुन्छ नि, कसैले कसैलाई टेर्दैनन्, कसैले कसैलाई गन्दैनन्। अनि त्यसले गर्दा आफू म अहिले 10 दिन 12 दिन म घर पनि गएको छैन, कहीँ पनि गएको छैन, म यहीँ बसेर नै मैले उहाँहरूकै साथमा रहेर चाहिँ एउटा आवाज मात्रै दिँदा पनि र आफूले अपरेसनै गरेको, अपरेसन गरेको आज एक हप्ता ठ्याक्कै भयो।
अपरेसन गरेको पनि भन्ने कुरो सुनेको थिएँ मैले, अपरेसन गर्नुभयो। हुन्छ, स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै हजुरले के भन्नुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भने हामीले एक दिनको भए पनि खर्च छुट्याएर चाहिँ यो ठाउँमा दिउँ। एक धेरै चाहिँ म भन्न चाहँदिनँ, एक दिनको क्या, जति हामीले दिनमा 100 रुपियाँ कमाउँछौँ भने पनि एक दिनको 100 रुपियाँ भए पनि दिउँ क्या, तर दिन चाहिँ यही ठाउँमा दिउँ। यस्तो यो ठाउँमा दिएको चाहिँ कहीँ पनि जाँदैन। यो चाहिँ एकदम महादान हो, महादान हो।
पुण्य हुन्छ होइन?
र उहाँले एउटा भवन बनाउँदै हुनुहुन्छ, त्यो भवनको लागि एक बोरा सिमेन्टै सकिन्छ कि 10वटा इँटा सकिन्छ कि जति सकिन्छ यति त भन्ने हुँदैन। र यो चाहिँ यहाँ दिउँ, उहाँलाई दिने होइन, यो बुवा आमाको आशीर्वादलाई दिने हो। र हजुरहरूको घर परिवारमा सुख शान्ति हुन्छ, परिवारमा राम्रो हुन्छ। र मैले चाहिँ यहाँ दिन्छु भन्न चाहन्छु।
हुन्छ, के छ तपाईँको?
मलाई त एकदमै खुसी लाग्यो यहाँ आउँदाखेरि। म फर्स्ट टाइम आएको यसरी, यस मेरो मनै एकदम भावुकै भयो क्या। यस म पनि कति सक्छु म पनि हेल्प गर्छु आमा बुवाहरूको लागि।
हो,
हजुर।
त्यता पछाडि हुनुहुन्छ म्याम, के भन्नुहुन्छ हजुरले?
हजुर, होइन, यहीँबाट म हेरिरहेको छु होइन।
किन पछाडि कुनामा बस्नु पनि ए
म यहाँ उपस्थित हुन पाउनुमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो सरस्वती म्यामलाई नै भन्छु, म म्याम भन्छु, मेरो साथी हो, उहाँलाई नै म दिन्छु यसको श्रेय। अब पहिला पहिला धेरै ठाउँमा म मानव सेवा आश्रमहरूमा पनि मैले यस्तो चाहिँ गरेको थिएँ। कुनै पनि अघि नै उहाँले भनिसक्नु कि कुनै पनि बर्थडे केही आफ्नो मनाउनु छ भनेदेखि आफ्नो घर परिवार नै बरु लिएर आएर यहाँको पनि यो पनि हाम्रै घर परिवार हो भनेर सम्झेर चाहिँ यहीँनिर आएर चाहिँ एउटा उहाँ बुवा मम्मीहरूलाई नै चाहिँ खुसी बनाएर गऱ्यो भने त्योभन्दा ठुलो पुण्य र आशीर्वाद केही पनि हुँदैन होइन।
सहयोग गर्नु
म त्यही नै भन्न चाहन्छु।
के भन्नुहुन्छ? अब दर्शकबिन खाना खाने बेला भइसकेको छ बुवा आमा र जाँदा अन्तिममा विनय सरको एउटा थोरै
मैले लास्टमा एउटा कुरा भन्न चाहेँ, त्यो हेर्नुहोस्, यतिखेर देखिन बेवारिसी बेसारा हुनु भनेको त्यो पूर्वजन्मको पाप पनि होइन, त्यो कुनै देवी देवताको श्राप पनि होइन, त्यो कुनै अपराध पनि होइन। मान्छे एउटा समय कालखण्डले मान्छेलाई भोलि महलमा बसेका मान्छे सडकमा पुगेर देखाएको छ, सडकका मान्छे फेरि महलमा गएको देखाएको छ। भनेपछि समय अन्तरालले मान्छेलाई बेसारा बेवारिसी बनाउँछ। कुन बेला को मान्छे कहाँनिर के अवस्थाले पुग्छ भन्ने कुरो यहाँ 8 वर्षसम्म जापान बसेर आएको दिदी यहीँ हुनुहुन्छ, पिएचडी मास्टर्स गर्नुभएको मान्छेहरू कस्ता हामीले देख्यौँ।
मास्टर्स गर्नु भएको।
किनकि हाम्रो दिदीको एउटा कार्यक्रम पनि एउटै हो। म चाहिँ यति भन्न सकेँ, के भन्न चाहन्छु भने दिदीको त्यो तिनवटा ढलान सघाउनु भन्नुभयो है दिदी।
हजुर,
अहिले सबै झ्याल ढोका भइसक्यो,
अब प्लास्टर गाह्रो छैन छैन छैन, केही छैन, सबै बाँकी, ढलान मात्रै हो, प्लास्टर सबै बाँकी छ क्या।
प्लास्टर गर्न बाँकी छ। मैले चाहिँ नि यसो सोचेको, अब
फिनिसिङ गाह्रो लाउँदा आउँदा नि तर प्लास्टरहरू केही पनि भएको छैन।
भएको छैन, मैले चाहिँ नि झ्याल ढोका पनि भएको छैन हो।
ध्यान ढोका
मैले सोचेको चाहिँ नि अब आज फेरि पनि त्यही कुरा जोडिन्छ। आज आकाश चौलागाई र सन्दीप चौलागाईको 23 वर्ष पुरा भएको चाहिँ वैवाहिक वर्षगाँठ पनि आज आमाको जन्मदिन पनि मैले आमा भनेको छु, बुवा भनेको छु, दिदी त हजारौँको आमा हाम्रो रिमा दिदी होइन। त्यो आएर आज सबैजना आमा हामी आएको छौँ। एक तलामा चाहिँ कतिवटा झ्याल छ, किनकि मेरो घरतिर मेरो यहाँ भनौँ न त्यो रुखतिर त्यो रुखा हुन्छ नि, यता फर्निचरहरू धेरै छन्, हाम्रो आफ्नै पनि बारीमा रुखहरू धेरै छन्, बगैँचा गरेकोहरू। यसो विचार गरेँ म कति के लाग्छ त्यो चाहिँ म आफै गरेर एक तलाको त्यो ढोका र झ्याल चाहिँ मैले हालिदिँदा कस्तो हुन्छ है।
एकदम राम्रो।
एक तलामा चाहिँ कतिवटा छन् कोठाहरू?
चारवटा कोठा।
4वटा कोठा छ। म अब दिदीलाई चाँडो नै भेटेर एकचोटि भेट्न पनि जान्छु र नाप्ने मान्छेलाई लिएर आउँछु। त्यहाँ हाम्रो सिकर्मीहरू त्यहाँ हुनुहुन्छ होइन, उनीहरूलाई लिएर आएर त्यो हेरेर त्यो नापेर कति लाग्दो रहेछ, 4वटा झ्याल अथवा 5वटा झ्याल अथवा एउटा ढोका हुन्छ। त्यो चाहिँ नि आजको दिन यही ठाउँमा बसेर आज आमा बुवाको वैवाहिक वर्षगाँठ र आमाको जन्मदिन पनि परेको हिसाबले म दिदी सबैजना मिलेर हामी सबैजना चाहिँ त्यो चाहिँ म प्रतिबद्धता होइन, चाँडै नै यो हप्ताभित्र नाप्न लगाएर दिदीसँग सल्लाह गरेर कहिले त्यो ध्यान ढोका खापा हालिन्छ बेला हुन्छ त्यो बेला म गर्छु।
त्यस प्रतिबद्धता गर्नुहुँदैछ।
यति त मैले गर्न सकेँ होइन। यति सानो हो यो दिदीको लागि, दिदीले गर्नुभएको असाध्यै ठुलो अथाह ठुलो चाहिँ कर्ममा, त्यो पुण्यको कर्ममा चाहिँ हामीले पनि सानो सानो एउटा कन्ट्रिब्युट गर्ने हो र यति चाहिँ हामीले गर्न सक्यौँ हामी सबैजनाको टिमैले होइन। अब यो चाहिँ नि तपाईँहरूले पनि मैले अघि नै भनेँ होइन, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सेवा गर्ने साँच्चीकै मन छ, साँच्चीकै मैले गरेको सेवा मैले गरेको सहयोग चाहिँ नि सम्बन्धित ठाउँमा पुगोस्, साँच्चीकै त्यो साराहरूले पाउन् अथवा सम्बन्धित ठाउँमै पुगोस् भन्न चाहनुहुन्छ भनेदेखि रिमा दिदीलाई सबैले चिन्नुहुन्छ, सबैकी आमा होइन। एकपल्ट चाहिँ रिमा सेवा समाजमा आश्रित व्यक्तिहरूको लागि पनि के गर्ने हो कि, रिमा दिदीलाई सम्पर्क गरेर के गर्ने हो कि, ऋण ऋण ज्याला गरेर दायाँमा अनेक किसिमको उहाँले ऋण अथवा के के लोन सोन छ उहाँको।